एउटा पाटो छँदैछ, तर जीवनमा असाध्यै मर्मस्पर्शी शब्द सङ्गीत गाउन पाउनु पनि त्यो अत्यन्त महत्त्वपूर्ण विषय रहेको छ। यहाँ हामीले सधैँभरि हाम्रो आदरणीय पूर्ण दाईलाई सामाजिक सञ्जालमा देखिरहन्थ्यौँ, कहिले हाँस्थ्यौँ, कहिले गाली त गरेनौँ कहिले पनि होइन, तर यहाँ आज प्रत्यक्ष उहाँको मुखारबिन्दुबाट सङ्गीतका विषयमा, नेपाली सङ्गीतका विषयमा र यस गीतका विषयमा पनि अत्यन्त सारगर्भित शब्द व्यक्त गरिदिनु भयो, त्यसका लागि पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यस विशेष गरेर गायक शिव परियारप्रति उहाँले जुन प्रकारको सम्मान व्यक्त गरिदिनु भयो त्यसका लागि पनि म हार्दिक धन्यवाद आभार व्यक्त गर्दछु। र आमा गीत पहिला युगल गीतकै योजनामा तयार भएको गीत हो। वैदेशिक रोजगारमा जान लगभग महाकवि लक्ष्मीप्रसाद देवकोटाले मुना मदन सायद त्यसै कारण पनि लेख्नु भएको होला। हामी नेपालीको नियति त्यो बेलादेखि नै विदेशमा गएर श्रम गर्ने खालको छ, अहिले पनि त्यो निरन्तर छ, झन् बढोत्तरी भइरहेको छ। यो परिस्थितिमा आफूलाई सँगै रमाउन चाहने, सँगै बाँच्न चाहने, एक गाँस सँगै बसेर सुखको गाँस आफ्नो आमासँग बसेर खान पाउने त्यो महत्त्वपूर्ण समय, त्यो सुखको समय हामी समस्त नेपाली छोराहरू विदेशमा श्रम गरेर बिताउँछौँ र आफ्नो आमा आफ्नो परिवारलाई विदेशबाट सम्झिने गर्छौँ। त्यस्तै विभिन्न परिवेश, विभिन्न दुखाइ, विभिन्न पीडा र व्यवहारिक समस्याले गर्दाखेरि विदेशिनु पर्दा आफ्नो आमा, आफ्नो परिवार, आफ्नो श्रीमती, आफ्नो बालबच्चा छोडेर विदेशिनु पर्दाखेरिको त्यो सुरुवातको जुन एउटा कष्टकर पीडा छ, त्यो पीडालाई अभि भाइले शब्दमा उतार्ने प्रयास गर्नुभएको छ। मलाई गीतको शब्द एकदमै धेरै मन पर्यो, सङ्गीत एकदमै धेरै मन पर्यो र मैले यसमा स्वर दिने निर्णय गरेँ। र सुरुमा युगल गीत नै यो गीत तयार भयो र अन्तिममा यसलाई मैले एउटा पुरुष आवाजको रूपमा पनि एउटा मेरो सानो ब्यान्डसँग भिडियो कोलाबोरेट गरेर यसलाई प्रकाशन गरेको छु। एउटा छोराको तर्फबाट मात्रै समस्त भावनाहरू। र यो गीतमा एरेन्ज पूर्ण संयोग सञ्जीव बराइलीले गर्नुभएको छ। यसलाई मिक्सिङ मास्टरिङ नरेश विशीले गर्नुभएको हो, उहाँहरूलाई पनि म यतिखेर सम्झिन चाहन्छु। हाम्रो भिडियो निकेश खड्का एन्ड the टिमले गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्दछु। र यो गीतमा लगानी गरेर यो गीतलाई आज यो भिडियोसम्मको मूर्त रूप दिएर ल्याउने उषा गजरेल, सम्राट दाहाललाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। र म यही नै भन्न चाहन्छु, अब मैले मेरो गीतलाई एकदमै धेरै राम्रो भने भने सायद अन्याय होला। मैले राम्रो काम गर्ने प्रयास गरेको छु, यहाँहरूले सुनेर हेरेर मनन गरिदिनु हुनेछ भन्ने हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त आग्रह एकदमै विनम्र अनुरोधसहित यहाँहरूलाई अनुरोध पनि गर्दछु। यो गीतको बारेमा यति नै भन्न चाहन्छु। गीत यहाँहरूले हेर्नुभयो, अहिले यो प्राविधिक थोरै गडबडीले गर्दाखेरि हामीले राम्रोसँग गीत हेर्न पाएनौँ, अब युट्युबमा हामी पक्कै हेर्छौँ। र यति भन्दै म ड्यासबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
दाइ गीत पनि गाइदिनु।
गीत
को हामीले कुरा सुनिसकेका छौँ। अब हामीसँग बाँकी हुनुहुन्छ क्वेसन एन्सर तपाईँहरूले गरिसकेपछि उहाँहरूले एन्सर दिनुहुन्छ, तर एकजना बाँकी हुनुहुन्छ, उहाँ हुनुहुन्छ अघि नै मैले भनिहालेँ, उहाँको हामीले गीत सुन्दै हुर्केका, आज हामी ठुलो भएर बुढो हुन बेला भइसक्यो। दाई अझैसम्म पनि एक्टिभ हुनुहुन्छ, उत्तिकै ह्यान्डसम हुनुहुन्छ। यो सब राज खुलाउँदै यो गीतको बारेमा म बोलिदिनु हुन हाम्रो शिव परियार दाईलाई विनम्र अनुरोध गर्दछु। दाई।
नमस्कार। आज आमा बोलको हाम्रो नयाँ गीतको यो युगल गीतको लोकार्पण समारोहमा पाल्नुभएका सम्माननीय पुण्यप्रसाद गौतमजी, उहाँ आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ। अनि यस गीतका भिडियो निर्देशक